जलढका टेलिभिजन।
आज तपाईँ अब यहाँबाट अहिले प्रस्थान हुँदैछ र हिजो मात्रै तपाईँले टिकट पाउनुभयो भनेको अब जानकारीमा आएको छ र आज तपाईँ के कारणले आज कालिम्पोङ जानुहुँदैछ त्यो सो जानकारी गराइदिनुहुन्छ कि भन्ने हामीले आशा राखेको छौँ।
हजुर नमस्कार। विशेष आज हामीलाई जुन हिजो हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 44 नम्बर समष्टिको एउटा जुन आउँदो जिटिए इलेक्सनको लागि एउटा उम्मेद्वारको एउटा नामाङ्कन एउटा नाम घोषणा गर्यो पार्टीले जिल्ला समितिको कार्यालयमा। सो अनुरूप आज हामीलाई 44 नम्बर समष्टिबाट एउटा उम्मेद्वारको रूपमा मलाई एउटा मौका दिनुभयो पार्टीले। विशेष त म हाम्रो केन्द्रीय समितिका अध्यक्ष महासचिवलाई म धन्यवाद दिन चाहन्छु, सँगसँगै जिल्ला समितिका अध्यक्ष महासचिवलाई पनि धन्यवाद दिन चाहन्छु, सँगसँगै एमएलए साहबलाई पनि म धन्यवाद दिन चाहन्छु। र आज हामी विशेष रूपले 44 नम्बर समष्टिबाट टिकटको लागि हामी जुन एउटा पार्टीको एउटा नियम नीति अनुसार हामीलाई पार्टी अफिसमा बोलाइएको छ, जसको लागि आज टिकट हामीलाई हस्तान्तरण गर्नुहुनेछ। त्यसको लागि जिल्ला समितिले हिजो नै हामीलाई एउटा बाई फोन हामीलाई एउटा खबर दिनुभएको, सो अनुरूप हामी आज यहाँबाट जान लागिरहेको छौँ।
तपाईँलाई के लाग्छ यो तपाईँको नेतृत्वमा 44 नम्बर समष्टिमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जित निश्चित छ जस्तो तपाईँले महसुस गर्नुभएको छ?
एकदमै निश्चित छ। कारण किनभने हामीसँग धेरैजना सामाजिक कार्यकर्ताहरू, सँगसँगै यहाँका अन्य दलका साथीभाइहरू, सँगसँगै हाम्रा सम्पूर्ण पार्टीका कार्यकर्ताहरूले सहमतमा आज सँगसँगै एकदमै राम्रो पोजिटिभ छ। हिजो हामी त्यसरी नै सम्पूर्ण समष्टिभित्र घुम्दाखेरि धेरैजना हाम्रो अन्य दलका साथीभाइहरू पनि हामीसँग भेट गरेर हामीलाई एउटा पक्का समर्थन गर्ने उहाँहरूले आश्वस्त दिनुभएको छ। र अवश्य हामी यसपालिको जुन जिटिए इलेक्सन छ, हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले बहुमतको रूपमा हामी विजय हासिल गर्ने हामीले एउटा पूर्ण रूपले एउटा आशा भरोसा गरेका छौँ।
44 नम्बर समष्टिभित्र रहेका सम्पूर्ण जनसाधारणलाई तपाईँ के अनुरोध गर्न चाहनुहुन्छ?
विशेष रूपले म निवेदन गर्न चाहन्छु, बल्ल बल्ल यो हाम्रो जिटिए इलेक्सन हुन गइरहेको छ र विशेष धेरैवटा समस्याहरू छ, यहाँ बेरोजगारी समस्याहरू छ, यहाँका बाटाघाटाको समस्याहरू छ, पानीको समस्याहरू छ, यी यस्ता धेरै समस्याहरू गाउँभित्र लुकेर बसिरहेको छ, जसको लागि जिटिए इलेक्सन जबसम्म हुँदैन तबसम्म हाम्रो गाउँ बस्तीमा कुनै अब विकासको कार्य हुन सक्दैन। र आज एउटा हामीले मौका पाएको छौँ र हामी आशा गर्छौँ सबै जनता जनजनलाई हामी आशा गर्छौँ र सबै दलका साथीभाइहरूलाई निवेदन गर्न चाहन्छौँ, हामी सबैजना एकजुट भएर यो मौकालाई हामी नचुकाउँ र भविष्यको कार्यक्रममा अगाडि बढौँ र हाम्रो यस ठाउँको उन्नति गरौँ भन्ने एउटा सबैलाई म आह्वान गर्न चाहन्छु।
र तपाईँलाई धेरै धेरै बधाई एवं शुभकामना दिन चाहन्छु हामी। धन्यवाद।
नमस्ते। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 44 नम्बर समष्टि युवा शक्तिको अध्यक्ष र आज हामी जुन कालिम्पोङ जिल्ला समिति सँगसँगै माथि केन्द्रीय समिति अनि समष्टि समिति, महकुमा समिति जसको नजरमा जसले जुन हाम्रो पार्टी छ, जुन पार्टीको नजरमा हामीले जुन एउटा क्यान्डिडेट उहाँहरूले एउटा छान्न सफल हुनुभयो, जो व्यक्ति एकदमै निम्न एकदमै तल्लो स्तरदेखिको ग्रासरुटदेखिको मान्छेलाई सम्हालेर हाम्रो जनताहरूको दुःख र सुखलाई बुझेर आज यहाँसम्म आइपुग्नु भएको छ र उहाँलाई हाम्रो केन्द्रीय समिति, जिल्ला समिति, महकुमा समिति एवं समष्टि समितिको सम्पूर्ण पदाधिकारी एवं कार्यकर्ताहरूले उहाँलाई जुन एउटा यो मौका दिनुभयो सभासद इलेक्सनमा लड्ने र एउटा टिकट जुन उहाँलाई दिनुभयो, त्यसको लागि हामी सम्पूर्ण 44 नम्बर समष्टिको युवा शक्तिको पक्षबाट उहाँहरूलाई विशेष गरेर धन्यवाद साथै शुभकामना व्यक्त गर्दछौँ। यस्तो व्यक्ति आज 44 नम्बर समष्टिले साँच्चै न्याय पाएको छ र यो सोझै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जुन एउटा कन्सेप्ट छ त्यो कन्सेप्टलाई हामी बुझ्न सक्छौँ। विगत दिनमा जुन प्रकारले एउटा सभासद बाहिरबाट भित्र्याउने काम भएको थियो भने आज हाम्रो 44 नम्बर समष्टिलाई केन्द्रीय समिति र जिल्ला समितिले जुन एउटा सँगसँगै महकुमा समितिले जुन एउटा सोच राखेर हामीलाई हाम्रै क्षेत्रको जो एउटा सफल उम्मेद्वार हुनुहुन्छ उहाँलाई दिनुभएकोमा हामी फेरि पनि सम्पूर्ण 44 नम्बर समष्टि युवा शक्तिको पक्षबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
बीजीपीएम जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। एचएम छेत्री जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अमर छेत्री जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अनित थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अमर लामा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। बारू थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अबिर बस्नेत जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। शिवी गुरुङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विनय घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सम्पूर्ण 44 नम्बर समष्टिको लिडर्सहरू जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नारी शक्ति जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युवा शक्ति जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।